नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल एमालेसँग सहमति नजुटे पनि सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रले संघीय गठबन्धनका माग सम्बोधनका लागि संविधान संशोधन प्रस्ताव दर्ता गर्ने भएका छन्। मधेसी मोर्चा सहितको संघीय गठबन्धनमा आबद्ध दलसँग आज बिहान भएको छलफलपछि सत्ता साझेदार दल कंग्रेस र माओवादी केन्द्रले एमालेसँग सहमति नभए पनि संविधान संशोधन प्रक्रिया अघि बढाउने टुङ्गोमा पुगेका हुन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बिहान झण्डै 2.5 घण्टा बसेको बैठकले गठबन्धनसँग अहिलेसम्म भएका छलफललाई आधार मानेर प्रदेशको सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषाका विषयमा संशोधन प्रस्ताव लैजाने निर्णय गरेको हो। बैठकपछि माओवादी केन्द्रका नेता वर्षमान पुनले संशोधन प्रस्तावको मस्यौदा तयार पारेर छिट्टै संसदमा दर्ता गर्ने सहमति भएको बताउनुभयो। पोखरामा अल्ट्रालाइट जहाज दुर्घटना हुँदा एक रसियन नागरिकको मृत्यु भएको छ। एक क्यानेडियन नागरिक घाइते भएकी छिन्। विमान चालक 62 वर्षीय अलेक्जेन्डर म्यासिमफको उपचारका क्रममा गण्डकी मेडिकल कलेजमा मृत्यु भएको हो। दुर्घटनामा घाइते 27 वर्षीय क्यानेडियन नागरिक जिलेन मेरी भोल्करको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। एभिया क्लब कम्पनीको 9 NALC call साइनको सो जहाज चापाकोट 6 स्थित रनवेबाट उडे लगत्तै खसेको थियो। चालक अलेक्जेन्डर पछिल्लो 14 वर्ष यता एसिया क्लबमा आबद्ध वरिष्ठ पाइलट तथा प्रशिक्षक समेत रहेको क्लबले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्वाञ्चलका स्वास्थ्य संस्थाहरूमा सरकारले उपलब्ध गराउने निशुल्क औषधिको अभाव भएको छ। मौजात औषधि सकिएको र खरिद प्रक्रिया झन्झटिलो भएका कारण निशुल्क औषधिको अभाव भएको औषधि व्यवसायीहरू बताउँछन्। औषधिको अभावका कारण ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा उपचारका लागि जाने बिरामी प्रभावित भएका छन्। सरकारले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 58 र हेल्थ पोस्टका लागि 35 प्रकारका निशुल्क औषधि व्यवस्था गर्दै आएको छ। तर चौमासिक रूपमा खरिद गर्ने प्रक्रियाका कारण 2 सातादेखि सरकारी सुविधाका औषधिको अभाव रहेको पूर्वाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालय धनकुटाले जनाएको छ। औषधि खरिद प्रक्रियाका कारण अभावको अवस्था देखिएको क्षेत्रीय निर्देशक महेश प्रसाद खनालले बताउनुभयो। मङ्सिर मसान्तसम्ममा सरकारी सुविधाका औषधि खरिद भइसक्ने उहाँको भनाइ छ। उता क्षेत्रीय मेडिकल स्टोर विराटनगरले भने वितरण गरिने अधिकांश औषधि मौजात रहेको जनाएको छ। पुस महिनासम्मका लागि औषधि भण्डारण रहेको मेडिकल सेन्टरका प्रमुख भरत शाहले जानकारी दिनुभयो। जिल्लाका स्वास्थ्य कार्यालयले सरकारी सुविधाका औषधि वितरण व्यवस्थापनमा ढिलाइ गर्दा अभावको अवस्था देखिएको शाहले बताउनुभयो। राहत अनुदान बापत पहिलो किस्ताको 50,000 रुपैयाँ पाउने भूकम्प प्रभावित जिल्लाका करिब 12,000 पीडितले आवास निर्माण सुरु गरेका छन्। भूकम्प अति प्रभावित जिल्लाका 11,989 जनाले सरकारी अनुदानपछि पुनर्निर्माण सुरु गरेको सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना इकाइले जनाएको छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार नुवाकोटमा सबैभन्दा धेरै 3,162 घर निर्माण गरिएका छन् भने ओखलढुङ्गामा सबैभन्दा कम 462 घर निर्माण सुरु गरिएको छ। भूकम्पको केन्द्रबिन्दु गोर्खा लगायत सिन्धुपाल्चोक, दोलखा, धादिङ, काभ्रे, नुवाकोट लगायत 11 जिल्लामा 50,000 रुपैयाँ अनुदान लिएर पीडितले घर निर्माण सुरु गरेको आयोजना इकाइले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।